एकदम टन्टलापुर घाम सहनै नसक्ने यस्तै हिजोदेखि, हिजो पनि गर्मी थियो, सिमसिम पानी पर्दैछ। आज रातभरि पानी पर्नको कारण आज धरानमा हुस्सु लागिरहेछ। यो हुस्सुको लागि यसो भ्रमण गर्ने तर्फमा छौँ हामी। Let's see what is happening in Dharan. सरसफाइ गर्दै हुनुहुन्छ। अनि आज बिहान एकदम हुस्सु लागिरहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
रमाइलो भएछ नि त, धेरै रमाइलो। गर्मीले मर्नु लागेको थियो, पानी परिदियो र शीतल भइरहेछ।
ट्राफिकलाई देख्न सकिन्छ एकदम सिटी बजाउँदै। यहाँ धरान अहिले हुस्सुमय भइरहेछ, सबैतिर सबैको हुस्सु लागिरहेछ। आज रातभरि दह्रो पानी परेको थियो नरोकिकन, अब र पनि सफा भइरहेछ धरान, एकदम हुस्सु लागिरहेछ। धेरै आज सबैले मजाले निन्द्रा पुऱ्याए। सधैँभरि गर्मीले तनाव भएर राति सुत्न पाइरहेको थिएन, आज भने मजाले सुत्न पाए। निकै नै व्यस्त भानुचोक, सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ यतिखेर। भर्खरै धरान बजारमा दुईतिरै गमला लगाएको देखिन्छ। यहाँ देख्न सक्छौँ गमला सजिएको। मैले यस्तो चाहिँ सिक्किम साइक्लिङ सिक्किम जाँदाखेरि सिक्किममा देखेको थिएँ यस्तो, यहाँ धरानमा पनि देख्न सकिन्छ अहिले। रेलिङ पनि फेरिएको छ नयाँ। मेन रोडको पुरानो रेलिङलाई यहाँ सदुपयोग गर्दै यहाँ सरसफाइ गरी पार्कहरू बनिएको छ। निकै नै सुन्दर आकर्षक देखिन्छ। हाम्रो पुरानो हस्पिटल आइपुग्यौँ। यहाँ हामी अर्जेन्टिनाको फ्यान टेम्पो देख्न सकिन्छौँ। हामी लक्ष्मी चोक आइपुग्यौँ। लक्ष्मी चोकमा पनि यहाँ निकै परिवर्तन भइसकेको छ। पहिला सानो घर थियो, अहिले दोकानै दोकान सजिएको छ। हामी यहाँ लक्ष्मी प्रसाद देवकोटाको मूर्ति देख्न सक्छौँ। हामी देख्न सक्छौँ यहाँ पृथ्वी चोक। हामी कृषि बजारको लाइनमा छौँ अहिले, रेड क्रसदेखि माथि। बाटो पनि निकै सफा सरल छ। हामी अहिले कृषि बजार आइपुग्यौँ। एक राउन्ड लाग्यो होला नि कृषि बजार। हामी देख्न सक्छौँ अमरहाटको यो सानो पार्क। यहाँ हामी देख्न सक्छौँ ब्याडमिन्टन हल अमरहाटको क्लबले द्वारा बनिएको हालै मात्र नयाँ निर्मित यस बाटोको हामी अनुगमन गर्ने प्रयासमा छौँ। निकै नै राम्रो ढलाइ गरी बनिएको छ। पहिला यहाँ ढुङ्गे बाटो थियो, अहिले हालसालै ढलाइ गरेर एकदम सहज सुन्दर बनिएको छ। ल हामी उकालो चढ्दैछौँ, हामी हुस्सुमय वातावरणमा प्रवेश गर्दैछौँ। निकै नै आकर्षक रमणीय देखिन्छ यहाँ। केही हप्ता दिनदेखिको त्यो गर्मी खप्दा खप्दा हामीले आज धेरै पछि यस्तो देख्न पाउँदा हामी एकदम आतुर हर्षित छौँ। बाटो निकै नै सफा नयाँ बाटो हो, यो भर्खरै बनेको मात्र हो। हामी तपाईँहरूलाई नयाँ बाटो देखाउने प्रयास गरिरहेछौँ। एकदम हुस्सुमय वातावरण छ यहाँ। मेरो पुरानो बाइक 2061 सालमा खरिद गरेको बाइकले पनि मजाले तान्दैछ अहिले पनि। अब हामी पञ्चकन्या जाने बाटो नजिक आइसक्यौँ। यो नयाँ बाटो हामीले सकायौँ। गर्मी हुने बित्तिकै धरानमा अवश्य पानी पर्छ र रातभरि परोस् दिनभरि परोस् धरान सधैँ सफा रहन्छ। हराउँदैछौँ, बिलाउँदैछौँ, हामी कहाँ जाँदैछौँ हामी आफूले महसुस मात्र गर्ने हो, देखिँदैन के पनि। हामी हुँदाहुँदै हामी पञ्चकन्याको सेरोफेरोमा प्रवेश गरिसक्यौँ। पञ्चकन्या मन्दिर आइपुग्न आँट्यौँ। पञ्चकन्या हुस्सुले हराएको छ, हामी देखिँदैनौँ। हामी पञ्चकन्या कुकुरले हामीलाई लखेट्दैछ, हामी भाग्दैछौँ। कुकुरले हामीलाई लखेट्यो, हामी भाग्नु पर्यो अहिले तत्कालै।
हाम्रो सनम भाइले निकै नै सावधानीपूर्वक सवारी साधन चलाइराख्नु भएको छ। मेरो पुरानो बाइक। अब हामी विजयपुर चोक आउन आँट्यौँ। हामीले बुढासुबा जाने मोडलाई पार गऱ्यौँ। ओ दिपक दाइ, बिहानै पानीमा रम्दैछन् भने कोही कोही शीतलताको अनुभूति दिलाउन चोक चोकमा बसिरहेको पनि देखिन्छ। हामी विजयपुर चोक आइपुग्यौँ अहिले। यहाँ विकास देखिन्छ, यहाँ भकुन्डो हेर्न सकिन्छ हाम्रो धरानमा। हामी अब दन्तकालीतर्फ प्रवेश यात्रा गर्दैछौँ। धरानको भ्यू हेर्ने ठाउँ अहिले एकदम हुस्सुले पुरिएको छ, साथै धरान एकदम छोपिएको छ, केही देख्न सक्दैनौँ। यहाँ पानीको समस्या त्यस्तै छ। दन्तकाली आइपुग्यौँ। यहाँ दन्तकालीको दुई धारे जाने बाटो। अहिले हामी पिण्डेश्वरी जाने बाटोमा छौँ। यहाँ देख्न सकिन्छ हामी एकदम हुस्सुमा हराएको। हामीले यो सुन्दर मोड पार गऱ्यौँ। साँच्चै नै प्रकृतिले एकदम आनन्द दिलाइरहेछ हाम्रो धरानलाई। सधैँ माया गर्छ प्रकृतिले धरानलाई। गर्मी हुँदा पानी पर्ने र साथै यस्तो गर्मीमा यस्तो हुस्सुमय वातावरण पैदा गरिदिइराखेको छ। एकदम थकान भइरहेको थियो सबैलाई, गर्मीले निराश बनाइसकेको थियो। खेतीपाती गर्नेलाई पनि समस्या भइरहेको थियो पानी नपर्नाले। हामी पिण्डेश्वर आइपुग्यौँ। देख्न सक्छौँ यहाँ इनार छ, धेरै पुरानो छ इनार पहिलादेखि नै। हामी ओह्रालो जाँदैछौँ, पिण्डेश्वरीको ओह्रालो, निकै नै ठाडो ओह्रालो छ यहाँ। हामी बजारतर्फ जाँदैछौँ अहिले। हामी निरञ्जन बस्ती जाने बाटो देख्छौँ भने अहिले हामी रात्रिकालीन बस पार्कमा आइपुगेका छौँ। यहाँ नाइट बस लाग्ने गर्दछ, अहिले त खाली देखिन्छ। आनन्द छ। सनम भाइले मलाई डोराएको डोराएको छ, निकै घुमाउने प्रयास गरिरहेछ सनम भाइले पनि। म त्यस्तैमा रम्दै अघि बढिरहेछु। मेरो क्यामेरा चलिरहेछ, मेरो मुख पनि चलिरहेछ। हामी देख्न सक्छौँ यहाँ सुन्दर घरहरू, धरानका बाजागाजा पर्ने। सनम भाइले मलाई कहाँ डराउँदैछ मलाई थाहा छैन। हामी सायद इजी राइडर पक्ष, धरानको सबैभन्दा राम्रो पक्ष, धरानका सबै कुराहरू विकास गर्ने क्रममा सबै धरानीहरू लागि परेका छन्। आफ्नै खर्चमा बाटो सडक निर्माण गर्ने गर्दछन्। त्यही भएर धरानको गल्ली गल्ली कुना कुना एकदम पिच भएको देख्न सक्छौँ। हामी अहिले बगरकोटतर्फ प्रवेश गर्ने तयारीमा छौँ। रात्रि बजार लाग्ने एकदम धरानको ठमेल मानिने बगरकोटमा प्रवेश गऱ्यौँ हामीले बिस्तारपूर्वक। हामी देख्न सक्छौँ यहाँ भिन्टेज लन्च एन्ड बार। त्यस्तै गरी हामी भाइब्स अगाडि आइपुग्यौँ। यहाँ भाइब्स देख्न सक्छौँ। बुमरेन्स, म्याङ्गो होटल जस्ता होटलहरूले बगरकोटलाई छुट्टै पहिचान दिलाइरहेछ। अहिले हामी देख्न सक्छौँ यहाँ सुबानी रेस्टुरेन्ट, कुचानो सेकुवा हाउस, त्यस्तै गरी double apple lounge and bar, कुचानो sekuwa house. अहिले हामी बगरकोटको पुलमा आइपुग्यौँ। धरानमा धेरै दिन सुकिसकेको खोलालाई अब हामी एकछिन हेर्छौँ। धेरै दिन यस सेउती खोलामा पानी देखिएको थिएन, आज देख्न पाइयो। निकै नै धमिलो छ। हेरौँ हामी यहाँ मासतिर एकदम हुस्सु लागेर केही देख्न सकेको छैनौँ। हिजोसम्म मात्र हो भने यहाँ गर्मीले हामी हिँड्न पनि सक्दैनथ्यौँ, आज यहाँ आनन्दले बस्न सकिरहेछौँ। यहाँ हामी बगरकोट पुलमा छौँ अहिले। रातभरि पानी पर्नको कारण आज निकै नै बाक्लो खोला देखिन्छ। हामी बगरकोट पुलमा देख्न सक्छौँ। धेरै समय अगाडि यहाँ पुल थिएन, पुल नहुँदा यहाँ बस्तीहरू पनि साह्रै पातलो थियो। यहाँ मान्छे हावा खानु आउने गर्थ्यो। त्यही हावा खानु आउने क्रममै यहाँ एउटा दोकान दुईवटा दोकान हुँदै यहाँ धेरै अहिले धरानको रात्रि बजार नै भइसक्यो। एकदम नाम चलेको धरानमा छुट्टै पहिचान बोकेको बगरकोट बनिसकेको छ। राति 11 बजेसम्म प्रशासनले व्यवसाय सञ्चालन गर्न दिनुहुन्छ, त्यसपछि अनिवार्य रूपमा बन्द गर्नुपर्छ। यहाँ बगरकोटको आफ्नै पहिचान छ, धरानको छुट्टै एउटा बजार। अनि सनम भाइ, अनि आजको यात्रा कस्तो भयो त बिहानीको?
धेरै रमाइलो लाग्यो, धेरै शीतल पनि छ। हिजो यसरी हामी घुम्न सक्ने अवस्था थिएन, घरमै पङ्खा बालेर बस्ने अवस्था थियो, तर अहिले धेरै शीतल भएको छ। बाहिर पनि निस्किरहनु भएको छ।
पङ्खाको हावा खाँदा पनि आगो तापेको जस्तो हुन्थ्यो होइन?
हो, बाफ आउँथ्यो, अब तातो थियो, त्यही माथि लाइन पनि अब भोल्टेज कम, स्लो एकदम पङ्खा होइन। अब अहिले चाहिँ धेरै कुल भइरहेछ, यो एकदम आनन्ददायी भएको छ।
हामी अहिले बगरकोटबाट फर्किने क्रममा छौँ। यहाँ देख्छौँ बगरकोटको छुट्टै पहिचानका दोकानहरू राति एकदम झिलिलिली मान्छे भिडामभिड हुन्छ, देख्न सक्छौँ द्वार। अहिले सदनको चोकमा आइपुग्यौँ, सदन स्कुल चोकमा। यहाँ निकै ग्रिन टी खानालाई निकै भिड हुने गर्छ बिहानी पख। हामी सदन स्कुल देख्न सक्छौँ यहाँ पछाडि। हामी अहिले सदन रोडमा छौँ। हामी सनम भाइको दोकान देख्न सक्छौँ। उहाँ एकदम मिलनसार साथी हाम्रो। दोकान छोडी छोडी हामी रम्दैछौँ प्रकृतिमा। यहाँ मासुहरू काटेको देख्न सकिन्छ। यो माछा भौडीको मासु व्यवसायहरू। खोला जस्तै बग्ने यो माछा भौडी चोक हामी आइपुग्यौँ। यहाँ निर्माण हुँदैछ वृद्ध लाइफ पार्क बनिने क्रममा छन् भने यहाँ रातिको ठुलो खोलाले रातभरि पानी पर्नाले खोला आएर यहाँ बगर जस्तै भइरहेछ। यहाँ बाटो बगर भइरहेछ। यहाँ एकदम बढी पानी आउने गर्छ। यहाँ पानी जमेको पनि देख्न सकिन्छ।
बाटो कहिले बन्छ?
यहाँको बाटो कहिले बन्ने हो? यहाँ साह्रै दुःख भइरहेछ धरानवासीहरूलाई। देशी लाइन, अहिले हामी देशी लाइनमा छौँ। देशी लाइन निकै नै व्यस्त सडक हो। घन्टाघर देख्छौँ हामी। भानु चोकमा प्रवेश गर्छौँ। ल, हाम्रो घन्टाघरको घडीमा ठ्याक्कै 9 बज्यो। हामी अहिले बजारमा डुलिरहेछौँ। बजारको सुन्दरतालाई कैद गर्ने प्रयास गरिरहेछौँ।
कहाँ राखेको भाइले?
होटल धरानको सबैभन्दा पुरानो म्युजिक क्लब। यहाँ हामी डम देख्छौँ, क्लब डम। त्यस्तै यहाँ ब्याङ्कहरू, हाम्रो पुरानो स्पोर्ट्स हाउस मेयर कलेक्सन हामी देख्न सक्छौँ। नयाँ होटलहरू निर्माण क्रम जारी छ धरान पुतली लाइनमा। हामी भाटभटेनी छेउमा आइपुग्यौँ। हामी TN11 देख्न सक्छौँ, होटल रिभ्यू देख्न सक्छौँ, ब्रेक क्याफे देख्न सक्छौँ हामी। नेत्र पुष्पा देखिन्छ यहाँ। हामी आफ्नो गन्तव्यमा फर्केर आयौँ, अन्नपूर्ण फोटो स्टुडियो। गन्तव्य आइपुग्यौँ। अब काम गर्नु पर्यो। निकै नै रमाइलो रह्यो आजको बिहानीको यात्रा। हामी एकदम हुस्सुमा हरायौँ, धरानको सौन्दर्यमा एकदम रम्यौँ। जस रमाइलो भयो आजको बिहानी, एकदम लाभदायक भयो। अब फेरि भेट्दै गर्छौँ।